मलेसियाबाट आयो एकदमै ब्याड न्युज है। यदि हजुरहरू मलेसिया आउन खोज्दै हुनुहुन्छ भने हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। मलेसियाले अहिले एकदमै ब्याड न्युज ल्याएको छ है। अब मलेसियामा रहेका 8 लाख विदेशी कामदारहरूको जागिर चैट हुनेवाला छ है। हजुरहरू धेरै साथीहरू सोध्नुहुन्छ मलेसिया कहिले खुल्छ कहिले खुल्छ। यो अवस्था हेर्दाखेरि त मलेसिया अब सायद नखुल्ला भन्न पनि सकिन्छ है त। अस्तिनको बढ्दो महँगो र बेरोजगारीको विरोध गर्दै कुलालम्पुरमा एउटा ठुलो र्याली भएको थियो। त्यसको निष्कर्ष निकाल्दै मलेसियाको प्रधानमन्त्रीले चाहिँ अब 2030 सम्ममा चाहिँ 60% यहाँ कामदार, यहाँको लोकलहरूलाई काम दिने र 40% चाहिँ विदेशी कामदार लगाउने एकदमै निर्णय गरेको छ। र 2030 सम्ममा चाहिँ 8 लाख विदेशी कामदार, जसमा नेपाली पनि पर्न सक्छ, बङ्गलादेशी, पाकिस्तानी, म्यानमार जो पनि पर्न सक्छ है, उनीहरूलाई चाहिँ घर पठाउने भनेको छ है त। अब हजुरहरू मलेसिया यदि आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने सोच विचार गरेर मात्र आउनुहोला है। 2030 आउन त अब लगभग लगभग 4-5 वर्षै छ अझसम्म, तैपनि 3-4 लाख रुपियाँ लगाएर आउनुभयो भने त मलेसिया 1700 बेसिकले त त्यति तिर्नै 1-2 वर्षै लाग्छ। हजुरलाई थाहै छ मलेसियाको हालत ओटी चलेको छैन। हजुरहरू यदि मलेसिया आउने सोच्नु भएको छ भने सोच विचार गरेर मात्र आउनुहोला। घर पठाउने भनेको नयाँ मान्छेलाई हो है, पुरानो मान्छेलाई त काम जानेको हुन्छ, उनीहरूलाई खासै घर पठाउने त्यो हुँदैन। घर पठाउने भनेको चाहिँ नयाँ मान्छेहरूलाई हो है। त्यही भएर अब आउने साथीहरू त धेरैजसो नयाँ नै हुन्छन्। त्यसपछि अब 10 वर्ष बसेर जान्छु सोचेर आउनुहुन्छ भने चाहिँ नआउँदा हुन्छ है। अब 2030 सम्ममा चाहिँ 8 लाख विदेशी कामदारहरूलाई घर पठाउनेवाला छ है मलेसिया सरकारले चाहिँ। यहाँको बढ्दो महँगाई र लोकलहरू धेरै बेरोजगारी भए, त्यही भएर 8 लाख विदेशी कामदारहरूलाई चाहिँ घर पठाउने भनेको छ है। हजुरहरू धेरैले सोध्नुहुन्छ मलेसिया कहिले खुल्छ कहिले खुल्छ। कम्पनी लाइनमा चाहिँ खुल्ने सम्भावना एकदमै कम छ है। अरू लाइनमा त खुलेकै छ, आइरहेछन् बिस्तारै बिस्तारै, आएर पनि काम नपाएर त्यसै बसेका पनि छन् यहाँ। अब त्यहाँबाट मेन पावरले त पठाइदियो, तर यहाँ चाहिँ काम नपाएर त्यसै बसेको अवस्था पनि छ। धेरै साथीहरू त्यसै बसिरहेका पनि छन्। अब हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ सोच विचार गरेर आउनुहोला है त। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला है त। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्सक्राइब र पेजलाई फलो गर्न नभुल्नुहोला।